सकुशल भारतीय सेना अमित गुरुङले आज पूरा गरे होम क्वारेन्टिन। बिजनबारी। भारतीय सेनामा कार्यरत रेलिङ स्कुल लाइन निवासी अमित गुरुङले सकुशल होम क्वारेन्टिन पूर्ण गरेका छन्। उनलाई आज स्थानीय आशाकर्मी मिना गुरुङले सकुशल रहेको भन्दै स्वास्थ्य विभागको तर्फबाट क्वारेन्टिन पूरा गरेको प्रमाणपत्र दिएपछि खदामाला लगाउँदै समाजमा स्वागत जनाइयो। स्थानीय मानिसको आयोजनामा भएको उक्त औपचारिक कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल, समष्टि सर्भिलेन्स कमिटी सदस्य मिलन छेत्री, शिक्षक एसके मोक्तान लगायत स्थानीय रेलिङ जिमी राजुङ समाजका सभापति सन्तोष गुरुङ अनि सचिव रञ्जित खवास अनि नवीन सुब्बाको विशेष उपस्थितिमा उनलाई खदा लगाएर न्यानो स्वागत जनाउँदै क्वारेन्टिनबाट मुक्त गरेका छन्।
समाजका हाम्रा माननीय चिबी गुरुङको सुपुत्र अमित गुरुङ भर्खरै मात्र आफ्नो सेवा, सैनिक जीवनको सेवा बिदा लिएर आएपछि वर्तमान महामारीको समस्यालाई मध्यनजर राखेर सँगसँगैमा समाजको अनुशासन पालन गरेर 14 दिन क्वारेन्टाइनको एकान्तवास बसेर आज सकुशल सबैको उपस्थितिमा रेलिङ गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेलज्यू, सर्भिलेन्स कमिटीका संयोजक मिलन छेत्रीज्यूको उपस्थितिमा सकुशल उहाँलाई एकान्तवासबाट निकाल्न सफल भयौँ। र यसको निम्ति म विशेष समाजको पक्षबाट माननीय उपाध्यक्ष रेलिङ गोजमुमो केन्द्रीय समितिलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु कि उहाँले यो समष्टिभरि जतिवटा क्वारेन्टाइन सेन्टरहरू छ त्यो सेन्टरहरूमा दिनौँ लागि परेर जनमानसलाई सेवा परेको पुर्याइरहनु भएको खण्डमा चाहिँ हामी जिमी राजुङ समाजको तर्फबाट र परिवारको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
यहाँ रेलिङ स्कुल लाइन यहाँ गुरुङ कटेजको यहाँ भतिज केटा अमित गुरुङ जो 58 GR सेनामा कार्यरत र अस्ति 12 तारिकदेखि आएर यहाँ होम क्वारेन्टाइनमा राखिएको थियो यहाँ एउटा फाल्टु घरमा। अनि आज 14 दिन पुगेर आज उसलाई सकुशल हामी सबै गाउँ समाज पार्टी सम्पूर्ण बसेर आजदेखि चाहिँ यो एकान्तवासबाट उहाँलाई निकालिँदैछ। र एउटा आर्मीमा सेवा गरेर, देशको सेवा गरेर आर्मीमा खटेर उहाँ सुरक्षित आएर पनि आज यो महामारीको समयमा पूर्ण सहयोग दिएर आजसम्म बसेर 14 दिन पूर्ण रूपले नियम पालन गरेर बसिदिएकोमा अमित भाइलाई पनि बधाई टक्राउँदैछौँ र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि यो महामारीमा आफै सुरक्षित रहेर र घर परिवारलाई पनि सुरक्षित राखौँ र हामी आफै सुरक्षित बसे मात्र आफू बाँच्न सकिन्छ र गाउँ बचाउन सकिन्छ, देश बचाउन सकिन्छ भन्ने कुरो म छोटकरीमा यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँ कहाँबाट आउनुभएको थियो है?
म अहिले जम्मू पुन्चबाट।
हजुर, पुन्च।
जम्मू पुन्च।
तपाईँ एउटा आर्मी हुनुहुन्छ?
हजुर।
हजुर, कति दिनको छुट्टी हुनुहुन्छ?
मेरो छुट्टी 35 दिनको थियो।
अनि यहाँको घरमा बसेको कति दिन भयो यो घरमा?
म 12 तारिक यहाँनिर बसेको, आज 25-14 दिन पुरा भयो।
र आज गाउँ समाजले तपाईँलाई यो घरबाट रिहाई गर्दाखेरि आफ्नो घरमा पठाउँदाखेरि के कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेछ। हामी फौजी मान्छे अब सालभरिभरि माथि बस्छौँ, अब आएर आज यहाँ आएर आज 14 दिनको बादमा चाहिँ घरदेखिको क्वारेन्टाइनदेखिको बाहिर निक्लिँदा एकदम खुसी लागिरहेछ।
हजुर
अरू सबभन्दा पहिला त म समाजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई यस्तो राम्रो क्वारेन्टाइन राखिदिएको छ।
हजुर, तपाईँले त यो क्वारेन्टाइनमा के कस्तो पाराले बितायो यहाँ भन्नु चाहदिनँ है, सोध्नु चाहदिनँ। र आउँदो जति पनि फटाफट मतलब त्यो दिन प्रतिदिन आएर क्वारेन्टाइनमा बसिरहेको छ है, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म के भन्न चाहन्छु नि, अब हामीले यो जुन समाजको रुल्स अहिले यो जुन अब यो कोरोना भाइरस होइन महामारीमा, यसमा हामीले त्यो रुल्स त फलो गर्नैपर्छ, किनकि हामीले यो भाइरसलाई कहीँ देख्न सक्दैन हामीले। त्यसै कारणले हामीले यो रुल्स चाहिँ फलो गर्नैपर्छ हामीले।
हजुर, हुन्छ।
खण्ड स्वास्थ्य विभागद्वारा घुममा स्वाब जाँच शिविर। घुम कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै आज सुके खण्ड स्वास्थ्य विभागको आयोजनामा एक दिने स्वाब जाँच शिविर स्थानीय सुशान्त समिति सुकिया रोडको सहयोगमा ट्रक माइला सार्वजनिक भवनमा गरियो। शिविरमा आकाश प्रधान, अवकाश राई लगायत 8 सदस्यीय टोलीलाई समाजको पक्षबाट स्वागत गरेपछि उनीहरूले हालै देशको विभिन्न भागहरू मुख्यत रेड जोनबाट आई क्वारेन्टिनमा बसेका स्थानीय मानिसहरूबाट स्वाबको नमुना निकालियो भने उनीहरूमा स्वास्थ्य परीक्षण समेत गरियो। शिविरमा स्थानीय स्वास्थ्यकर्मी, आशाकर्मी, आरसीडीएस कर्मचारी लगायत वरिपरिका विभिन्न समाजका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति थियो भने उक्त कार्यको निम्ति चारवटा समाजहरूको छाता संगठन तथा विकास समितिको पक्षमा बले डुक्पा, सागे डुक्पा, पिबे राई, मालती देवान, अमृत युल्मोले खटिएका स्वास्थ्यकर्मीहरूमा आभार प्रकट गरे भने घुम अथवा वरिपरिको स्थानमा एक स्वास्थ्य केन्द्रको माग गर्दै ज्ञापन समेत चढाए।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएको आज हाम्रो पहाडवासी आम दर्शकहरूलाई घुम टकमाइला स्क्रिनिङ सार्वजनिक भवनमा आज जुन चाहिँ सुकेबाट आएर बिएमओको अन्डर सुके
सुके ब्लक हेल्थ
ब्लक हेल्थबाट आउनु भएर उहाँहरूले आज होम क्वारेन्टाइनमा बसेको जति पनि छन्, जो चाहिँ रेड जोनमा बसेको 6वटा रेड जोन
कुन कुन जग्गाबाट
गुजरात, जस्तै महाराष्ट्र, चेन्नई, राजस्थानबाट आएको जति पनि हाम्रा होम क्वारेन्टाइनमा बसेका छन् ती व्यक्तिहरूलाई आज यहाँ स्वाब टेस्ट गरिएको छ। यसको निम्ति हामी बिओमो, सुके बिओमोको जति पनि स्टाफ थ्रु
बिएमएसको हामी थ्रुबाट म सुके पोखरीको ब्लक सेनिटरी इन्सपेक्टर।
र उहाँकोबाट दुई शब्द म आजको विषयमा, मतलब आज तपाईँहरूको यो टेस्ट अहिले तपाईँले कति सबै जग्गा हुँदैछ कि
के छ तपाईँहरूको सोध्नु भन्नु के छ सोध्नु? यो हाम्रो सुके पोखरी सबै ब्लकमा हामी पोखरीबुङ, मानेभन्ज्याङ, मगरछोप, लुन्डा, घुम, सोनादा होइन, सिमाना सबै जग्गा हामीले स्वाब टेस्ट अब कन्टिन्यू छ हाम्रो रेगुलर डेली।
Regular daily?
हजुर, मसँग एकछिन अझै मसँग म मात्रै होइन, मेरो स्टाफ हाम्रो यहाँका घुमको स्टाफ, ल्याब टेक्निसियन, एएनएम, सुपरभाइजर सबैजना हाम्रो उपस्थित छ।
र तपाईँको आज त्यस कारण तपाईँले आज यहाँ घुममा जुन चाहिँ यो एउटा मतलब क्याम्पै हो, यो स्वाब टेस्टको स्वाब क्याम्पै भनौँ, आज तपाईँहरूको टार्गेट चाहिँ कतिजना जस्तोको गर्नुभयो?
हजुर, स्वाबको क्याम्प हाम्रो। हजुर, अब यो टार्गेट त हामी भन्नु सक्दैन, यो टार्गेट चाहिँ तपाईँको यहाँको स्टाफले नै बताउँछ। टार्गेट एप्रोक्स 30-40 एबभ चाहिँ भयो।
त्यसै कारण चाहिँ
हामीले अस्ति मात्रै आजभन्दा एक हप्ता अगाडि सोनादामा पनि 60 जनालाई गऱ्यौँ, 60 जना।
है र म तपाईँलाई आज यो हामी घुमवासीबाट हामी धेरै धेरै हामी टाटा समाजले तपाईँहरूलाई प्रति हामीले कृतज्ञता हामी धन्यवाद दिँदछौँ।
हजुर हजुर
र हाम्रो सङ्घर्ष विकास समिति, ललित परिवार सुसंस्था समिति, जीवन ज्योति समाजका प्रतिनिधिबाट हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिइरहेका छौँ।
हजुर
र हामीले सुके बिओमोलाई हामीले यो घुम क्षेत्रमा एउटा भन्ज्याङ क्षेत्रमा चाहिँ एउटा स्वास्थ्य केन्द्र पनि राखिदियोस् भनेर एउटा हामीले ज्ञापन पनि दिएका छौँ।
हजुर
र
हुन्छ, हामी यो कुरा चाहिँ म अब बिएमओसँग भोलि मन्डे कहिले हुन्छ बसेर कुरा गर्नु, तपाईँले चिठी दिनुभएको रहेछ, त्यो कुरा विषय लिएर म बिएमओसँग यो कुरा गर्छु।
हजुर, अन्त तपाईँको आज
स्वास्थ्यको तपाईँले चाहिँ के भन्नुभएको त्यसमा चाहिँ?
यो स्वास्थ्यको विषयमा
यहाँ त हेल्थ केयर उयो अलरेडी छँदैछ त।
अलरेडी छ, तर हाम्रो घुम क्षेत्र खासमल एरिया पञ्चायत एरियामा चाहिँ एउटा सेन्टर हुनुपर्छ।
खासमल एरियामा चाहिँ एउटा सेन्टर जस्तो। हजुर हजुर
यो त जस्तै अहिले होम क्वारेन्टाइनमा जो बसिरहेको छ, एएनएमहरू टाइममा पुग्नु सक्दैन, कम्ती छ एएनएमको सङ्ख्या पनि अलिकति बढाइदियो भने राम्रो हुन्थ्यो कि कसो भन्नुहोस् है एउटा, किनभने अब भोलिकै दिन हाम्रो घुम क्षेत्रमा 4जना 5जना निक्लिँदैछ होम क्वारेन्टाइनमा र एएनएमहरू त्यहाँ पुग्नु सकेको छैन, आशाकर्मी र आँगनबाडीले पनि काम गरिरहेको छैन, कि कसो भन्नुहोस् है।
हजुर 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 हुन्छ हजुर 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 हजुर।
र तपाईँहरूको अहिले चाहिँ स्वाब टेस्ट गर्नुभयो, यसको रिपोर्ट चाहिँ कति दिनमा आउँछ होला?
अब यो रिपोर्ट चाहिँ तपाईँको कति दिनमा, यति दिनमा चाहिँ भन्नु सक्दैन, तर लगभग हप्ता 10 दिन चाहिँ लाग्छ। किनभने यो हाम्रो मात्रै होइन, अब सारा माने दार्जिलिङ डिस्ट्रिक्टभरिको, खरसाङ कालिम्पोङको होइन, मिरिकको, म्युनिसिपालिटी एरियाको सबैको यो स्वाब टेस्ट तल जान्छ। लाइनमा अब नै अब त्यो सिरियल नम्बर अनुसार नै उसको त्यो रिपोर्ट आउँछ। उनीहरूको जो जसको पार्टी छ उनीहरूको नाम, नम्बर, उनीहरूको आइडी नम्बर आएको छ, त्यो आइडी नम्बरमा चाल्काइहाल्छ अब कस्तो अब पोजिटिभ नेगेटिभ, यो तपाईँले हाम्रो बहिनीहरूबाट जानकारी पाइहाल्नुहुन्छ।
है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्।
र अर्को कुरो जुन चाहिँ यो आज कार्यक्रम राखिदिनु भयो, हाम्रो पञ्चायतको सेक्रेटरीले मलाई हिजो अस्ति भर्खर 2 दिन अगाडि फोन गरेको थियो, सर तपाईँले यसो गरिदिनुहोस् न भनेर।
जी
म चाहिँ यहाँ संरक्षक विकास समिति, हामी एनजिओ टिम छ, चारवटा समाज मिलेर चाहिँ हामीले काम गरेको छ।
हजुर हजुर
र यो मेन कुरो यो चाहिँ एक पहाडमा चाहिने यो चाहिँ स्वाब टेस्ट चाहिने कुरो, यस्तो चाहिँ लगातार रूपमा निरन्तरतापूर्वक नै भइरहोस्।
हजुर चाहिने कुरा हो।
र तपाईँहरूको सम्पूर्ण टिमलाई, सुकेबाट आउनुभएको हेल्थको टिमलाई, डक्टरज्यूलाई पनि र यहाँको आज खट्नुभएको आशाकर्मी, यहाँ जुन चाहिँ आँगनबाडी जुन खटिरहेको छ, यिनीहरू सबैलाई धन्यवाद दिँदै आज तपाईँकोबाट म बिदा हुन चाहन्छु।
म पनि सुके पञ्चायतको स्टाफको तर्फबाट तपाईँहरूको एनजिओ, तपाईँको समाज, यहाँको पञ्चायतको स्टाफ र यहाँको हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूले पनि गरिदिनु भएकोमा उहाँहरूलाई पनि मेरो हाम्रो सुके ब्लकबाट, सुके ब्लक हेल्थबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रतिनिधि भएर हामी तपाईँहरूलाई धन्यवाद पनि दिइरहेका छौँ।
हजुर
र हामीले सुके बिओमलाई हामीले यो घुम क्षेत्रमा एउटा भन्ज्याङ क्षेत्रमा चाहिँ एउटा स्वास्थ्य केन्द्र पनि राखिदियोस् भनेर एउटा हामीले ज्ञापन पनि दिएका छौँ।
हजुर हुन्छ, हामी यो कुरा चाहिँ म अब बिमासँग भोलि मन्डे कहिले हुन्छ बसेर कुरा गर्नु, तपाईँले चिठी दिनुभएको रहेछ, त्यो कुरा विषय लिएर म बिमासँग यो कुरा लिएर कुरा गर्छु।
हजुर। अन्त तपाईँको आज
स्वास्थ्यको तपाईँले चाहिँ के भन्नुभएको त्यसमा चाहिँ?
यो स्वास्थ्यको त
यहाँ त हेल्थ केयर उयो अलरेडी छँदैछ त।
अलरेडी छ, तर हाम्रो घुम क्षेत्र खासमल एरिया पञ्चायत एरियामा चाहिँ सेन्टर हुनुपर्छ।
खासमल एरियामा चाहिँ एउटा सेन्टर जस्तो। हजुर हजुर
यो त जस्तै अहिले होम क्वारेन्टाइनमा जो बसिरहेको छ, एएनएमहरू टाइममा सक्दैन, कम्ती छ एएनएम, एएनएमको सङ्ख्या पनि अलिकति बढाइदियो भने राम्रो हुन्थ्यो कि कसो भन्नुहोस् है एउटा, किनभने अब भोलिकै दिन हाम्रो घुम क्षेत्रमा 4जना 5जना निक्लिँदैछ होम क्वारेन्टाइनमा, तर एएनएमहरू त्यहाँ पुग्नु सकेको छैन, आशाकर्मी र आँगनबाडीले पनि काम गरिरहेको छैन कि कसो भन्नुहोस् है।
हजुर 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 हुन्छ। हजुर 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 हजुर।
र यो तपाईँहरूको अहिले जुन चाहिँ स्वाब टेस्ट गर्नुभयो, यसको रिपोर्ट कति दिनमा आउँछ अब?
अब यो रिपोर्ट चाहिँ तपाईँको कति दिनमा, यति दिनमा चाहिँ भन्नु सक्दैन, तर लगभग हप्ता 10 दिन चाहिँ लाग्छ। किनभने यो हाम्रो मात्रै होइन, अब सारा माने दार्जिलिङ डिस्ट्रिक्टभरिको, खरसाङ कालिम्पोङको होइन, मिरिकको, म्युनिसिपालिटी एरियाको सबैको यो स्वाब टेस्ट भएको जान्छ। अब लाइनमा अब नै अब त्यो सिरियल नम्बर अनुसार नै उसको त्यो रिपोर्ट आउँछ। उनीहरूको जो जसको पार्टी छ उनीहरूको नाम, नम्बर, उनीहरूको आइडी नम्बर आएको छ, त्यो आइडी नम्बरमा चाल्काइहाल्छ अब कस्तो अब पोजिटिभ नेगेटिभ, यो तपाईँले हाम्रो बहिनीहरूबाट जानकारी पाइहाल्नुहुन्छ।
है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्।
र अर्को कुरो जुन चाहिँ यो आज कार्यक्रम राखिदिनु भयो, हाम्रो पञ्चायतको सेक्रेटरीले मलाई हिजो अस्ति भर्खर 2 दिन अगाडि फोन गरेको थियो, सर तपाईँले यसो गरिदिनुहोस् न भनेर।
जी
म चाहिँ यहाँ संरक्षक विकास समिति, हामी एनजिओ टिम छ, चारवटा समाज मिलेर चाहिँ हामीले काम गरेको छ।
हजुर हजुर
र यो मेन कुरो यो चाहिँ एक पहाडमा चाहिने यो चाहिँ स्वाब टेस्ट चाहिने कुरो, यस्तो चाहिँ लगातार रूपमा निरन्तरतापूर्वक नै भइरहोस्।
हजुर चाहिने कुरा हो।
र तपाईँहरूको सम्पूर्ण टिमलाई, सुकेबाट आउनुभएको हेल्थको टिमलाई, डक्टरज्यूलाई पनि र यहाँको आज खट्नुभएको आशाकर्मी, यहाँ जुन चाहिँ आँगनबाडी जुन खटिरहेको छ, यिनीहरू सबैलाई धन्यवाद दिँदै आज तपाईँकोबाट म बिदा हुन चाहन्छु।
म पनि सुके पञ्चायतको स्टाफको तर्फबाट तपाईँहरूको एनजिओ, तपाईँको समाज, यहाँको पञ्चायतको स्टाफ र यहाँको हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूले पनि गरिदिनु भएकोमा उहाँहरूलाई पनि मेरो हाम्रो सुके ब्लकबाट, सुके ब्लक हेल्थबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दार्जिलिङबाट विधान छेत्रीसँग प्रिया सिंह, आर भोइस, सिलगढी।